हस्पिटल आएको थियौँ होइन अहिले। अनि मेरो साथीले चाहिँ खुट्टा मर्काएर हामी धुलिखेल हस्पिटल आएको थियौँ। अनि अलिक रात परिहाल्यो होइन, अनि घर अब फर्किने बेला भयो। अनि मटका चिया खाइवरी जानु पऱ्यो भनेर हामी यहाँ निस्केको छौँ। अनि हाम्रो लोकेसन चाहिँ यस्तो छ होइन। ए अर्को ब्याक क्यामेराबाट देखाउँछु ल होइन। पुरै जङ्गलको बिचमा बसेर बाँसै बाँसको घरमा खाए जस्तो छ होइन। यो चुरोट चाहिँ हामीले खाएको होइन है गाइज फेरि होइन। अनि यस्तो छ, यता पर पर पनि मान्छेहरू बसिरहेछ होइन। राम्रै छ ठाउँ भनौँ न। अनि गाइज हामी चाहिँ तल 28 किलो जानुपर्ने अहिले एकछिनमा। गाडी अब भरे कतिखेरसम्म जान्छ थाहा छैन होइन, तर हामी चाहिँ अब 28 किलो जानको लागि रेडी छौँ। कत्रो मोटो देखिएको भुँडी छैन मेरो तर गाइज या होइन। अनि मेरो लुगा यस्तो खतरा छ हेर्नु होला। छाती फाड्यो भने पनि मैले लुगै देखिन्छ, अझै छाती फाडेर यति भेस्ट देखायो भने नगर न, कपिराइट लाग्छ हौ। अर्को भेस्ट आउँछ। अनि यहाँ माला छ होइन। अनि यहाँ मेरो नयाँ घडी छ गाइज, नयाँ घडी नयाँ घडी नयाँ घडी नयाँ घडी नयाँ घडी नयाँ घडी। अनि यहाँ आउटफिट यस्तो यस्तो छ होइन, खतरा खतरावाला। सो गाइज अब के भन्नु, ए गाइज ल एकछिनमा बोल्छु अहिले ल। Cheers guys, cheers, cheers. Guys हामी चाहिँ भर्खरै यहाँनिर क्याफेमा किमा नुडल्स र हामी यो मटका चिया खाएर आएको होइन। अनि अलिकति पिरो भएको कारणले गर्दाखेरि मैले चाहिँ एउटा स्याउ 60 रुपियाँमा किनेर होइन, हाफ हाफ साथी र मैले आधी आधी किनेर खाएको क्या। अब चिनी खान मिलेन होइन। अनि solutions, when there is a problem there is a solutions. खै कता टोक्नु। अनि यो चाहिँ धुलिखेल हो होइन। तपाईँहरूले डक्टर अनिकेतको भ्लगमा पनि देख्नुभएकै छ होला यो ठाउँलाई त। अहिले त राति छ, के देखाउनु, यस्तो छ ठाउँ चाहिँ। अनि हामी चाहिँ यहाँ म अस्ति नै पनि यहीँनिर बसेको थिएँ सुरुमा आउँदाखेरि। यता अगाडिपट्टि होटल छ म बसेको, कता भयो, यतापट्टिको साइडमा छ, यहाँ अहिले देखाइदिन्छु म होइन। म त्यही होटलमा बसेको थिएँ अस्ति आउँदाखेरि फर्स्ट टाइम। अब एक दुई दिन त बस्नु पऱ्यो नि त, त्यही भएर म देखाइदिन्छु ल अब ल। यो होटलमा चाहिँ म बसेको थिएँ, सन भ्यू होटल, सन भ्यू कि के छ नाम होइन, यहाँ अगाडि बसेको थिएँ। अनि यो चाहिँ हाम्रो हस्पिटल चोक भयो। यहाँ माथि एउटा राम्रो खालको क्याफे छ हाम्रो, होटल सन भ्यू नै रहेछ यहाँनिर छ त्यसको बोर्ड। एन्ड म चाहिँ यहाँनिर बसेको थिएँ। यो ठुलो बिल्डिङ छ नि यो उयोवाला हाम्रो होटल हो, होटल सन भ्यू। यो होटलमा चाहिँ म बसेको थिएँ, सन भ्यू होटल, सन भ्यू कि के छ नाम होइन, यहाँ अगाडि बसेको थिएँ। अनि यो चाहिँ हाम्रो हस्पिटल चोक भयो। यहाँ माथि एउटा राम्रो खालको क्याफे छ हाम्रो, होटल सन भ्यू नै रहेछ यहाँनिर छ त्यसको बोर्ड। एन्ड म चाहिँ यहाँनिर बसेको थिएँ। यो ठुलो बिल्डिङ छ नि यो उयोवाला हाम्रो होटल हो, होटल सन भ्यू। गाइस हाम्रो चाहिँ अलिक धेरै राति भएर बसै भेटेन होइन। अनि यही होटल के अरे सन भ्यूकै अगाडितिर हामी चाहिँ बसिरहेको छौँ धुलिखेल चोकमा। अब अहिले गाडी आयो भने जाने, नत्र भने हिँड्दै हिँड्दै जाने।
आधी घन्टा यहाँ पर्खिने, आधी घन्टा यहाँ पर्खिने,
आधी घन्टा त के पर्खिनु हौ, जाउँ बरु हिँड्दै हिँड्दै।
आधी घन्टामा त पुगिन्छ अरे।
तलको बाटो जाउँ न यहाँको, यहीँबाट के हो नजिकै त चौतिनेरी
बोल यहाँबाट के पुगिन्छ भन्दा उताको बाटो जानु राम्रो।
होइन हौ। अनि के त पुगिन्छ नि यो बाटोबाट, अर्को त कहाँ पुगिन्छ त। गाइस हामी चाहिँ म अस्ति बसेको होटलकै बाटोबाट जान आँटेको होइन। यहाँ छ होटल चाहिँ पछाडि, यही हो म अस्ति बसेको होटल चाहिँ।
हाम्रो केयुदेखि यता घुमेर जाने बाटो पनि छ एउटा, त्यहीबाट जानुपर्ने भयो। अब गाडी नै भेटेन, बसै छैन रहेछ होइन। ओ
ए सरजी
केही छैन, अब लाइफमा हिँड्नु नै पर्छ। So we are walking in the way toward our home. यसलाई नाइट वक सम्झ न, नाइट वक
नाइट जाने भनेको हावा निक्लिन्छ जस्तो छ, यही हिँड्दै फेरि
एकोस्टिकमा निस्किँदा नि हुन्छ त, के गरेर
हुँदै थिएन भने नि त नि, के निक्लिनु
किन हुँदै थिएन अघि त्यत्रो सामान ल्याएको के हो?
होइन, सिद्धिसकेको थियो भनेको।
सुरु हुने बेला चाहिँ हुन आँट्यो होला, भर्खरै कहाँ सकिन्छ यो छिटो एकोस्टिक।
होला यो बाटो त कस्तो ओह्रालो छ त,
अनि अस्ति धुलिखेल हस्पिटल जान भनेर हामी झुकेर आएको बाटो यही त हो नि।
उफ्रिँदै गए पो राम्रो हुन्थ्यो त।
गाइज, हामी चाहिँ धुलिखेल हस्पिटल अस्ति जाने भनेर हामी चाहिँ यही बाटोतिर छिरेको थियौँ होइन। अस्ति अब सुरुचोटि आएको थाहा नै थिएन कता बाटो भनेर होइन। अनि यही बाटोबाट हामी चाहिँ ओह्रालै ओह्रालो झऱ्यौँ, तल पुगिसकेको थियौँ। फेरि यो बाटो त होइन त भाइ भनेर भन्नुभयो एउटा आन्टीले। अनि हामी चाहिँ फेरि अनि घुमेर यताको बाटोबाट गयौँ होइन माथि फेरि। अनि त्यतिखेर लास्टै गिदी भएको थियो क्या, यत्रो ओह्रालो छ। अनि अब झर्दा पो मजा भएको थियो त, आनन्दले सुरी सुरी गइयो। माथि आउँदाखेरि त राम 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 लेकको दामी एक्सर्साइज भएको थियो होइन। अनि अगाडि ट्रक आउँदैछ, अनि यहाँबाट चाहिँ घरहरू यस्तो देखिन्छ, कता गयो घर। अब चाहिँ अँध्यारो भयो होइन, म लाइट बाल्छु, त्यही भएर बट बन्द गरिदिएको भिडियो। बाई बाई अहिलेको लागि चाहिँ। अब फेरि एकछिनमा केही इम्पोर्टेन्ट कुरा देख्यो भने देखाइदिन्छु, नत्र भने त खै के भन्नु। अहिले भरे इन्डिङ गरौँला न भरेतिर, नत्र एकोस्टिकमा अहिले हुँदै रहेछ भने एकोस्टिक पनि देखाइदिन्छु। मेरो चाहिँ गिटारिस्ट र ड्रमरै नभेटेर आज गाउन पाएन, नत्र भने अहिले म पनि एज अ सिङ्गर त्यहाँनिर हुन्थेँ होइन। तर अब यही एकोस्टिकमा भेटेँ भने भेटेँ, नत्र भने फेरि अझै अब कुरा गर्नुपर्छ केटाहरूसँग, अनि त्यहाँबाट भेटिन्छ यो के अरे यो मान्छे भेटिन्छ।
ओह्रालो त्यहीँ पुग्छ यार, यो त ओह्रालो पनि छैन।
अनि मान्छे भेटे पछाडि अनि म पनि अर्को एकोस्टिकमा चाहिँ एउटा आफ्नो ब्यान्डै अब क्रिएट गर्ने सोच्दैछु मैले चाहिँ। अनि अब ड्रमर र गिटारिस्ट र बेस तिनवटा मान्छे चाहिएको छ मलाई। गिटारिस्ट त भेटिसकिएको छ, तर हाम्रो के अरे ड्रमर र बेसको मान्छे चाहिँ अलिकति प्रब्लम भइरहेछ र मैले यो एकोस्टिकमा गाइनँ, नत्र भने चाहिँ अर्को एकोस्टिकमा चाहिँ म फिक्स गाउनेवाला छु होइन। तपाईँहरूलाई पनि म भ्लगमा देखाइदिन्छु द्याट म कसरी गाउँछु भनेर, ब्यान्ड क्रिएट गरेर। अनि मजाले हामी गाउनुपर्छ, रमाइलो गर्नुपर्छ गाइज, चिन्ता नगर्नु होला। तपाईँलाई म खतरा रमाइलो दिन्छु फ्रीमा, सब्सक्राइब चाहिँ गरिदिनु होला मेरो च्यानललाई। अरू त केही मागेको छुइनँ मैले, only subscribe. If you subscribe my channel then I will be the great, not like a great Khali but kind of a great. यो अगाडि कारको लाइटले गर्दाखेरि मलाई ठ्याक्क भ्लगिङ गर्नको लागि बनाइदियो। के हो बाटो हौ, यहाँनिर चाहिँ गाडी नै जाम भएछ, बाटो सानो छ त्यही भएर गाडी जाम जाम हुँदो रहेछ यहाँनिर चाहिँ। अनि यता पछाडिबाट लट्स अफ बाइक्स एन्ड स्कुटर्सहरू पनि आउँदैछ।
लाइट बाल न।
सो अहिलेको लागि चाहिँ यति नै गाइस, हाम्रो यहाँ अँध्यारो भयो होइन। अहिले दुलोतिर कता छिर्छु फेरि पाहाडबाट झऱ्यो भने त गिदी हुन्छ होइन। त्यही भएर चाहिँ अहिलेको लागि चाहिँ बाई बाई। यो यता अगाडि पछाडि यो तारा जस्तै देखिएकोहरू चाहिँ हाम्रो धुलीखेल हो। भेरी ब्युटिफुल प्लेस होइन यो धुलीखेल भन्ने छ। 28 किलो हो यो यतापट्टि, बनेपा त माथि हो।
काभ्रे काभ्रे काभ्रे
Kavre Dhulikhel, one of the most beautiful place in the world अरे क्या।
Kavre जिल्ला
ए अलिकति गफ हान्ने जस्तो भयो यार वर्ल्ड त नि। टक्कसँगले होइन तारै तारा जस्तो देखिरहेछ घरहरू तल। अनि अगाडि ट्रकहरू पनि आउँदैछ।
ट्रक आउँदैछ, ट्रक आउँदैछ।
अनि म चाहिँ साइड लाग्दैछु किनभने मलाई मर्नु छैन। ऊ प्या प्या पार्दैछ गाइजहरू क्या।
Very beautiful place, beautiful peoples, beautiful people, beautiful place. All of the shit are beautiful here. Very very beautiful place. तपाईँहरू पनि घुम्न आउनु होला काभ्रेतिर होइन। मेरो नाम लिनु सबै फ्री हुन्छ अरे।
किन होइन?
जानुहोस् जानुहोस्। यहाँ पर चाहिँ अब गाडीहरू के अरे घरहरू दामी दामी छ।
त्यही दिन चाहिँ हाम्रो केयुमा पनि एकोस्टिक नाइट हुँदै थियो र हामी त्यहाँ पुग्यौँ फेरि। So enjoy.
मलाई बिउजाइदेऊ न हौ चाहना, तर केही चाहन्न, खुसी नै छु उदासी त तर।
तपाईँहरूले पनि सोचिराख्नु भएको छ होला द्याट मैले यो एकोस्टिकमा किन गाइनँ भनेर। किन गाइनँ भन्दाखेरि चाहिँ मेरो ड्रमर गिटारिस्ट केही भेटिएको नभएकोले गर्दाखेरि चाहिँ मैले नगाएको हो। I'm searching for them, अब छिटै भेटिन्छ अनि अर्को एकोस्टिकमा चाहिँ गाउँछु म।
तर मेरो लुलाङ्गो बसाइ सर्ने हो कि यहीँ जमजम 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 पर्यो पानी, जमजम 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 पर्यो पानी, जमजम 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 पर्यो पानी। गुर्जा खानीबाट साथ दिन्छु समाउ मेरो हात, माया लाग्न चुर्या रहेछ दैवले जुरा। गरे देखिन्छ दिन त्यो पनि थियो जब हाम्रो अङ्गालोमै बित्थ्यो।
त्यो दिन चाहिँ बिहानैदेखि नै यताउता कुदेको कुदै गरेको कारणले गर्दाखेरि म लास्टै गलिसकेको थिएँ अनि मैले एन्डिङ गर्नको लागि पनि त्यहाँ भइनँ। So this much for this vlog. Thank you for watching. So to see you in the next vlog.